हामीले आरोप प्रत्यारोप हिजो धेरै लगायौँ, कहिले कसलाई, कहिले यसले गर्दा विकास भएन, राणाले गर्दा विकास भएन, पञ्चायतले गर्दा भएन, कहिले काङ्ग्रेसको लाई दोष लगायौँ, कहिले एमालेलाई दोष लगायौँ, कहिले माओवादीको युद्धलाई दोष लगायौँ। तर आज मुलुक एउटा बाटोमा गएको छ। हामीले लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। मुलुकमा धेरै मान्छेहरूको रगत बगेर मुलुक एउटा लोकतान्त्रिक गणतन्त्रमा गएको छ। तर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र यो लोकतान्त्रिक गणतन्त्र भनेको नेपालीको लागि हो भनेर भरोसा गर्नुपर्ने बेलामा आज पनि जनताहरू उत्तिकै निराशा छ। आज पनि जनताहरूले सरकारबाट जुन सहयोग, जुन एउटा अपेक्षा गर्नुपर्ने हो, त्यो अवस्था सिर्जना नभइरहेको अवस्थामा पक्कै पनि एउटा नेपाल कम्युनिस्ट पार्टीको दुईटा पाइलट मध्येको एउटा पाइलट, यो सरकार चलाउने पाइलट मध्येको एउटा पाइलट यही मञ्चमा हुनुको नाताले पनि हामी अब यसलाई उसलाई दोष लगाएर होइन, हातेमालो गरेर सहकार्य गरेर हामी यो देशको उन्नतिको लागि, यो ठाउँको उन्नतिको लागि के के गर्न सक्छौँ हामी सहकार्य गरौँ।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
क्षेत्रीय होटल सङ्घ सौरा चितवनको आयोजनामा हुन गइरहेको यो हात्ती महोत्सव उद्घाटन समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा रहनुभएका माननीय सांसदज्यूहरू, नगरपालिकाका मेयर साहबहरू, विभिन्न सरकारी निकायका प्रमुखज्यूहरू र यो हात्ती महोत्सवलाई सफल पार्नको लागि सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म नेपाली काँग्रेस चितवनको तर्फबाट यो हात्ती महोत्सव आज यो 9 दिनसम्म चल्ने हात्ती महोत्सवको आज उद्घाटन हुँदैछ। यो उद्घाटनको यो पूर्व सन्ध्या पनि परेको छ कि भिजिट नेपाल 2020 केही दिन पछाडि सुरुवात हुँदैछ। त्यसको पूर्व सन्ध्यामा आयोजित यो हात्ती महोत्सव उद्घाटन र यो हात्ती महोत्सव कार्यक्रमले पक्कै पनि यो चितवन, यो सौरा, सीमित सौरा मात्र नभएर सिङ्गो सौरा भन्ने बित्तिकै हामी चितवनको मात्र नभएर यसलाई आज एउटा पर्यटकीयको रूपमा तेस्रो गन्तव्यको रूपमा आज स्थापित भएको यो सौरा क्षेत्र अन्तर्गत आज जसरी एउटा समग्र चितवनवासीहरूले गर्व गर्न लायक एउटा हात्ती महोत्सव आज यो क्षेत्रमा हुँदैछ। यो महोत्सवको म हाम्रो पार्टी नेपाली काँग्रेस चितवनको तर्फबाट सफलताको शुभकामना दिन चाहन्छु। सफलताको शुभकामना दिँदै गर्दा अघि आयोजक साथीहरूले केही कुराहरू राखिसक्नु भएको छ कि आज पर्यटकहरूको यहाँ बस्ने दिनहरू लम्बाउनु पर्यो, पर्यटकहरू बढीभन्दा बढी यो क्षेत्रमा आएर आफ्नो बसाइका दिनहरू लम्ब्याउनु पर्यो। त्यसका लागि म आयोजक साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि सम्भावित गन्तव्यहरू के के हुन सक्छ, सौराको पेरिफेरीमा रहेका सम्भावित गन्तव्यहरू हामीसँग धेरै सम्भावित गन्तव्यहरू छन्। ती सम्भावित गन्तव्यहरूलाई जोडेर अन्य नगरपालिका गाउँपालिकाहरूसँग पनि समन्वय गरेर चितवनभित्र रहेका सम्भावित ठाउँहरूलाई समन्वय गरेर यसको पर्यटकहरूलाई सौरामा मात्र केन्द्रित गर्ने होइन, बेलुका बास सौरा बस्न आए पनि दिउँसो अन्यत्र घुमाउन सक्ने धेरै ठाउँहरू छन्। ती ठाउँहरू पनि तपाईँहरूले खोज्न जरुरी छ। त्यसको लागि पनि क्षेत्रीय होटल सङ्घले पहल गरोस्, म आग्रह गर्न चाहन्छु कि आज यहाँ राजनीतिक कुरा धेरै गर्नुपर्ने कुरा केही छैन। एउटा नेपालको राजनीतिक आन्दोलनको एउटा अहिलेको अब चर्चित नेताहरूमध्ये एक यही मञ्चमा हुनुहुन्छ कि आज देश हामी समृद्धिको कल्पना गरिरहेका छौँ। हामीले लोकतान्त्रिक गणतन्त्र मुलुकमा प्राप्ति गऱ्यौँ। हामीले आरोप प्रत्यारोप हिजो धेरै लगायौँ, कहिले कसलाई, कहिले यसले गर्दा विकास भएन, राणाले गर्दा विकास भएन, पञ्चायतले गर्दा भएन, कहिले काङ्ग्रेसको लाई दोष लगायौँ, कहिले एमालेलाई दोष लगायौँ, कहिले माओवादीको युद्धलाई दोष लगायौँ। तर आज मुलुक एउटा बाटोमा गएको छ। हामीले लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। मुलुकमा धेरै मान्छेहरूको रगत बगेर मुलुक एउटा लोकतान्त्रिक गणतन्त्रमा गएको छ। तर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र यो लोकतान्त्रिक गणतन्त्र भनेको नेपालीको लागि हो भनेर भरोसा गर्नुपर्ने बेलामा आज पनि जनताहरू उत्तिकै निराशा छ। आज पनि जनताहरूले सरकारबाट जुन सहयोग, जुन एउटा अपेक्षा गर्नुपर्ने हो, त्यो अवस्था सिर्जना नभइरहेको अवस्थामा पक्कै पनि एउटा नेपाल कम्युनिस्ट पार्टीको दुईटा पाइलट मध्येको एउटा पाइलट, यो सरकार चलाउने पाइलट मध्येको एउटा पाइलट यही मञ्चमा हुनुको नाताले पनि हामी अब यसलाई उसलाई दोष लगाएर होइन, हातेमालो गरेर सहकार्य गरेर हामी यो देशको उन्नतिको लागि, यो ठाउँको उन्नतिको लागि के के गर्न सक्छौँ हामी सहकार्य गरौँ। त्यसको लागि हाम्रो पार्टीको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट यो सौरा सीमित सौरा होइन, यो सिङ्गो चितवनवासीको एउटा मात्र नभएर सिङ्गो नेपालीहरूको आज विदेशमा बस्ने मान्छेहरू, विदेशीहरूले नेपाल जान्छु भन्दै गर्दा, नेपाल घुम्न जान्छु भन्दै गर्दा सबैभन्दा पहिला उनीहरूले भन्ने गर्छन् कि नेपालमा एक सिँगे गैँडा छ।
एक सिँगे गैँडा हेर्नको लागि देश विदेशबाट मान्छेहरू आउँछन्। त्यसको प्रमुख गन्तव्य स्थल सौरा हुनुको नाताले यसलाई अझै फराकिलो पारौँ कि आज सौरा जसरी एउटा यसको वृद्धि विकास भएको छ कि यो वृद्धि विकासको कुरा जोड्दै गर्दा एकचोटि म नेपाली काँग्रेसका पूर्व सभापति, यो देशका पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पनि सम्झन चाहन्छु कि सौराको विकासको क्रममा एकचोटि गिरिजाप्रसाद कोइरालालाई हामीले बिर्स्यौँ भने कि यदि गिरिजाप्रसाद कोइरालाले 2050 सालमा पदमपुरलाई स्थानान्तरण गरेर यदि पदमपुरलाई अन्यत्र नसारेको भए पदमपुरवासीको हालत पनि खतरा थियो, गम्भीर अवस्था थियो, सदैव जङ्गली जनावरको आक्रमणले मारिरहनु पर्ने अवस्था थियो। त्यो अवस्थाबाट पनि मुक्ति पारेर मुक्त भएर कि सौराको सँगै रहेको पदमपुर आज जुन निकुञ्जको विकास भएको छ, कि एरिया फैलिएको छ, ठाउँ वृद्धि भएको छ, त्यसैले पनि मैले यो ठाउँ वृद्धि गर्दा एकचोटि गिरिजाप्रसाद कोइरालालाई सम्झन चाहेँ। र अन्त्यमा यो तपाईँहरूले जुन एउटा महोत्सवको आयोजना गर्दै हुनुहुन्छ, यो महोत्सव सबै चितवनवासीहरूले यहाँ थारू संस्कृतिहरू देखेका छन्, यहाँ विभिन्न जात जातिका धर्म संस्कृतिहरू देखेका छन्। चितवन आफै विविधताले भरिएको जिल्ला हो। त्यसै चितवनलाई हिजो 76औं जिल्ला भन्ने गर्थे, आज अब 78औं जिल्ला भन्ला। त्यसै 78औं जिल्ला भनेको होइन, केही छ चितवनसँग, केही तागत छ, केही विशेषताहरू छ, केही विविधताहरू छ। त्यो विविधताहरूलाई उजागर गर्नको लागि यो सौरा क्षेत्रको यो हात्ती महोत्सवले एउटा मार्गदर्शन गर्न सकोस्। सबैले एकचोटि चितवनका मान्छेहरू एउटा जुन सम्बन्ध छ, मान्छे मान्छेको बिचमा मात्र राम्रो सम्बन्ध होइन, चितवनमा त मान्छे र जनावरको बिचमा पनि राम्रो सम्बन्ध छ भनेर एउटा जुन एउटा उजागर तपाईँहरूले हात्ती महोत्सवबाट देखाइराख्नु भएको छ, म हाम्रो पार्टी नेपाली काँग्रेसको तर्फबाट यो हात्ती महोत्सवको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
16औं चितवन हात्ती महोत्सव समारोहका आदरणीय सभापतिज्यू, यो गरिमामय कार्यक्रमका प्रमुख अतिथि, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, प्रतिनिधि सभाका माननीय सांसद एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रतिनिधि सभाका माननीय सांसद कृष्ण भक्त पोखरेलज्यू, प्रदेश सभाका माननीय सांसदज्यूहरू, विभिन्न नगरपालिकाका मेयरज्यूहरू, उपमेयरज्यूहरू, मञ्चमा विशिष्ट पाहुनाज्यूहरू लगायत राजनीतिक दल र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न यहाँ आउनुहुने आदरणीय दर्शकज्यूहरू, पत्रकार मित्रहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम यो गरिमामय कार्यक्रमलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी नेपालको तेस्रो गन्तव्यको रूपमा परिचित सौरा नगरीमा यो हात्ती महोत्सव कार्यक्रममा सहभागी भइरहेका छौँ र यहाँ उद्घोषक गर्ने मित्र लगायत यहाँ स्वागत भाषण गर्ने मित्रले यहाँका समस्याहरूबारे प्रमुख अतिथिज्यूलाई अवगत गराइसक्नु भएको छ। र वास्तवमा आज हामी चितवनमा धेरै कुराहरू छ जो पोखरामा पाइँदैन, काठमाडौँमा पाइँदैन, बर्दियामा पाइँदैन र अन्य धेरै ठाउँमा पाइँदैन। त्यति हुँदाहुँदै पनि हामी यो पहिलो, दोस्रो र अनि हामी बल्ल चितवन पर्यटकीय स्थलले तेस्रोको नामाकरण गरिएको छ। र यस अर्थमा हामीले पहिलेको अहिले तत्काल भन्नुभन्दा पनि दोस्रो तहसम्म जानको निम्ति हामीले धेरै ढङ्गबाट चितवनका राजनीतिक दल, व्यवसायीहरू, पर्यटकीय रूपमा क्रियाशील चाहिँ व्यक्तित्वहरूको तर्फबाट बेला बखतमा यसको पहल र पहल कदमी भइरहेको हो। तथापि विभिन्न कारणबाट यहाँको यो अझै यसलाई वृद्धि गरेर जाने कुरामा त्यो सम्भावना भएको छैन। आज हामीसँग एक सिँगे गैँडा छ, बाघ छ, जो संसारमा कहीँ पनि चाहिँ यो पाइँदैन। वास्तवमा चाहिँ गैँडाको कुरो गर्ने हो भने हामी काजीरङ्गामा पाउँदछौँ, नेपालमा पाउँदछौँ, अन्त पाइँदैन। यो एउटा यस्तो ऐतिहासिक स्थल पनि हो। तथापि यसलाई अझ विकास र विस्तार गर्नको निम्ति राज्यले महत्त्वपूर्ण ढङ्गबाट पहल गरिरहेको छ, गर्न पर्ने हुन्छ।
र यसलाई अब हामी यो समृद्धिको यात्राका कुरो गरिरहेका छौँ, हामी समाजवाद उन्मुख भनेर भनिरहेका छौँ। यस्तो अवस्थामा यो पर्यटन वर्ष, भ्रमण वर्षलाई पनि हामीले गन्तव्यमा पुर्याउनको निम्ति पनि यो कार्यक्रम, यो महोत्सव महत्त्वपूर्ण छ। यस अर्थमा पनि हामीले देख्ने सपनाहरू नेपाली जनताको मुक्तिका निम्ति अगाडि बढ्दै जाने सन्दर्भमा यो कन्जर्भेसनको बाटो र यो विषयमा पनि हामी अगाडि बढ्न सकेनौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। यस कारणले पनि हाम्रो पार्टीको तर्फबाट हामीले हाम्रोबाट गर्न पर्ने सबै कुराहरू गरी पनि रहेका छौँ। हामी सबैलाई थाहा छ कि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको तर्फबाट पनि हामीले कि महत्त्वपूर्ण ढङ्गबाट चितवनको पर्यटकीय स्थललाई व्यवस्थित बनाउने र कमसेकम पनि यहाँको हामीले चाहिँ अन्त नपाइने जुन चाहिँ विभिन्न खालका चाहिँ दुर्लभ वन्यजन्तुहरू छन् तिनलाई सो गर्दै डलर प्राप्त गर्ने र हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्ने सन्दर्भमा विभिन्न ढङ्गबाट सरकारले अगाडि बढाइरहेको छ। र सरकारले अगाडि बढाउँदै जाँदा केही समस्याहरू छन् जो अहिले पनि के हो त पनि समस्या भौतिक पूर्वाधारको हिसाबले पनि कैयौँ समस्याहरू चाहिँ छन्। ती भौतिक पूर्वाधारका समस्यालाई पनि हल गर्दै अगाडि बढ्ने र कमसेकम पनि आजका प्रमुख अतिथि जसले यो आन्दोलन यो परिवर्तनमा यहाँसम्म ल्याउनु भएको छ, हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र सँगसँगै फेरि के पनि हो भने कि वन्यजन्तु संरक्षण ऐन 2029 र यो पर्यटनको विकासमा पनि कहीँ न कहीँ कतै न कतै अवरुद्ध भएको छ। हामीले गणतन्त्र प्राप्त गरिसकेका छौँ, हामीले राजतन्त्रलाई त पहिले फ्याँकी पनि सकेका छौँ। बहुदलीय प्रतिस्पर्धाकै आधारमा हामी गणतन्त्रमा आइपुग्दाखेरि ती ऐनहरू अहिले पनि बाजिने खालका छन् कि व्यवसायहरूले ढुक्क ढङ्गबाट चाहिँ आफ्नो व्यवसाय गर्ने उसमा चाहिँ कहीँ न कहीँ कन्जर्भेसनसँग जोडेर केही अब्स्टेकल हुने स्थिति चाहिँ बनेको छ। त्यसको निम्ति पनि राज्यले गणतन्त्र सुहाउँदो अब यो वन्यजन्तु संरक्षणसँग सम्बन्धित ऐनलाई आमूल परिवर्तन गरेर अगाडि बढ्नको निम्ति पनि हामीले जोरदार रूपमा माग गर्दछौँ। र अन्त्यमा यो यहाँ पूर्व वक्ताहरूले पनि राखिसक्नु भएको छ, कमसेकम पनि पर्यटन यो सौरा एउटा तेस्रो गन्तव्य हो र चितवन यस्ता ऐतिहासिक स्थलहरू छन्, सुराइचुलीदेखि लिएर माडीदेखि लिएर यस्ता ऐतिहासिक धार्मिक र पर्यटकीय ढङ्गबाट विकास हुने ठाउँमा हामीले सौरामा आउने पर्यटकहरूलाई एक रातको निम्ति पनि अन्त पनि चाहिँ लान सक्यौँ भने अझै चाहिँ हामी अगाडि बढ्ने र अझै पर्यटकहरूलाई चाहिँ चितवन आकर्षक गर्न सक्ने थुप्रै माध्यम र व्यवस्थापन हामीले गर्न जरुरी छ। त्यो दिशातर्फ पनि अगाडि बढोस् भन्दै यो आयोजकले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आमन्त्रण गरेर चाहिँ स्पेस दिएको छ। म आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। हस्, लाल सलाम, अभिवादन।
यहाँहरूको बिचमा तपाईँहरू आयोजकलाई शुभकामना दिने, यसको सफलताको कामना पठाउनु भएको छ। म यहाँहरूको बिचमा त्यो शुभकामना राख्न चाहन्छु। आज हाम्रो बिचमा ज्यादै महत्त्वपूर्ण व्यक्तित्व, राष्ट्रको एउटा राजनेता, पूर्व प्रधानमन्त्री यहाँ उपस्थित हुनुभएको छ। उहाँले धेरै कुरा राख्नु नै हुनेछ। म तपाईँहरूको बिचमा दुई चारवटा कुरा राख्न चाहन्छु। यो चितवन अत्यन्तै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण जिल्ला, त्यसमा पनि प्रदेश 3 को अत्यन्तै महत्त्वपूर्ण, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे शैक्षिक रूपमा होस्, चाहे स्वास्थ्यका हिसाबले होस्, यो ज्यादै महत्त्वपूर्ण जिल्ला हो। त्यसमा पनि यो नगरीको एउटा ज्यादै महत्त्वपूर्ण पक्ष राष्ट्रिय निकुञ्ज छ। यो हाम्रो अपार सम्पत्ति हो। यहाँ सुनका डल्लाहरू छन्, कसरी छन् यहाँहरूलाई थाहा छ, तपाईँ व्यवसायी साथीहरूलाई थाहा छ, राष्ट्रसेवक साथीहरूलाई थाहा छ। यहाँ 25 करोड, करिब 25 करोड वार्षिक आम्दानी हुन्छ राष्ट्रिय निकुञ्जमा। 1 लाख पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। तर हामीले हाम्रो समस्या त्यतिमा मात्रै हामी सीमित छौँ। 18 को एउटा तथ्याङ्क अनुसार हामीले हेर्दाखेरि 25 करोड आम्दानी भएको देखिन्छ, तर हुनुपर्थ्यो यहाँ दुर्लभ जनावरहरू, अत्यन्त प्राकृतिक छटाले भरिपूर्ण यो जङ्गल, यो एउटा अन्तर्राष्ट्रिय लेभलमै एउटा महत्त्वपूर्ण जङ्गल हो। यसलाई उचित संरक्षण, बचत सँगसँगै गर्नु छ भने यसलाई पर्यटकहरू अत्यधिक भित्राएर उनीहरूका एक्टिभिटिजहरूलाई अगाडि बढाएर हामीले दोहन गर्न जरुरी छ। यो काममा हामीले रचनात्मक ढङ्गले, विशेष ढङ्गले पनि अगाडि बढाउन हाम्रा सृजनात्मक हातहरू अगाडि बढ्न जरुरी छ। त्यति मात्रै होइन, आदरणीय व्यवसाय साथीहरू, राजनीतिक व्यक्तित्वहरू, सम्पूर्ण दाजुभाइ, विशेष गरेर सौराका दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो हात्ती महोत्सव यस मानेमा पनि महत्त्व छ कि यो 2020 को पर्यटन वर्षको यो पहिलो प्रडक्ट हो। यो यहाँहरूले सधैँ 5 दिने गर्नुहुन्थ्यो, तर प्रदेश सरकारको अनुरोधमा यसैलाई नै एउटा पर्यटन वर्ष 2020 आरम्भ भएको हामी घोषणा गरौँ भनेर उहाँ सरसल्लाह भयो। यसमा प्रदेश सरकारले पनि लगानी गरेको छ र यसलाई 3 गते समापन गर्ने मुख्यमन्त्रीज्यू आज आदरणीय नेता पूर्व प्रधानमन्त्रीले उद्घाटन गर्ने र 3 गते मुख्यमन्त्रीले समापन गर्ने कार्यक्रममा जोडिएको छ। यति मात्रै होइन, आदरणीय दाजुभाइ दिदीबहिनी, विशेष पर्यटन व्यवसायहरू, अन्वेषकहरूसँग अनुरोध गर्न चाहन्छु, चितवनमै हामीले एउटा नयाँ कुरा सोचिरहेका छौँ। करिब करिब त्यो सहमतिको स्थितिमा पनि पुगेको छ। चितवनमै लाई एउटा महत्त्वपूर्ण डेस्टिनेसन बनाउने, जहाँ हाम्रो अपार एउटा प्राकृतिक धार्मिक हाम्रो देवघाट छ, त्यसमा 2020 को समय एउटा समितिबाट, प्रदेश सरकारको समितिबाट देवघाटमा शङ्कराचार्य, 4 जना शङ्कराचार्य हुन्छन्, उहाँहरूलाई 4वटा शङ्कराचार्यहरूलाई देवघाटमा निम्त्याउने, रामदेव स्वामी लगायतका सकिन्छ भने कुरा पनि भएको मैले बुझेको छु। मुख्यमन्त्री बाबा मुख्यमन्त्रीसँग पनि अनुरोध गरिएको छ र त्यो कम वैशाखमा त्यो एक हप्ता जति शङ्कराचार्यहरूका विभिन्न प्रवचनहरूद्वारा विश्वलाई नै आकर्षित गर्ने नेपाल एउटा धार्मिक देवघाट एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो। यहाँ चाहिँ अत्यन्त पवित्र नदी बगेकी छन्। यो संसारकै सबभन्दा शुद्ध शुद्ध पवित्र नदी हुन्, जो वास्तवमा हिमालबाट सिर्जना भएको छ। यो को सन्देश दिएर हजारौँ हजार पर्यटकको धार्मिक पर्यटक निम्त्याउने यो योजना छ। यो यहाँहरूको बिचमा पनि म अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई सन्देश दिन चाहन्छु, यहाँहरूमा यो अभियानमा तपाईँहरू सबै चितवनवासीहरूको तर्फबाट सबै राजनीतिक पार्टी, विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई सहयोगको अपेक्षा नै गर्न चाहन्छु। अन्तमा ज्यादै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, म धेरै कुरा राख्न चाहन्न। नेपाल पहिलो कृषि हो, दोस्रो पर्यटनै हो। यसमा हामीले परम्परागत पर्यटनहरू मात्रै होइन, पर्यटक उद्योग मात्रै होइन, नयाँ ढङ्गका अब नयाँ ढङ्गले सिर्जना गरेर सम्पूर्ण नगरपालिकाका मेयर उपमेयरज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यो वर्ष हरेक नगरपालिकाले नयाँ नयाँ प्रडक्टहरू उत्पादन गरेर सेल्स गर्न जरुरी छ, आफ्नो आम्दानी बढाउन जरुरी छ। अब हाम्रो मुलुक तिनवटा अभयहरूमा अगाडि बढ्यो। एउटा पृथ्वीनारायण शाहको पालादेखि एकीकरणको अभियान, त्यसपछि हामी राजनीतिक स्थायित्वको अभियानमा रह्यौँ। अबको यो शताब्दी भनेको देशको समृद्धि र जनतालाई धनी बनाउने अभियान हो। यसमा सबै राजनीतिक शक्तिहरू, सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जो जो जहाँ जहाँ जिम्मा छ इमान्दारीपूर्वक हामी यो राष्ट्र निर्माणमा लागौँ। यही शुभभाव राख्दै तपाईँहरूको यो महाअभियान, यो 16औँ हात्ती महोत्सव भव्यताका साथ सफल होस्, यही शुभभावना व्यक्त गर्न चाहन्छु। यो मौका दिनुभयो, यसका लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। हस्, अभिवादन।
हस्, धन्यवाद जगन्नाथ थपलियाज्यूलाई। हामी अबको 9 दिनसम्म यो सौराहा हात्तीमय हुनेछ र यो खेलको प्रत्यक्ष प्रसारण हरेक दिन एभिन्युज टेलिभिजनले गर्नेछ।